यो देशको एउटा समस्या हो, निश्चित एउटा जातिको एउटा समुदायको समस्या होइन भन्ने कुरा जोरदार रूपमा राखेर र सरकारले पनि त्यो महसुस गर्यो। गृहमन्त्री माननीय रमेश लेखकज्यूले पनि यो समस्याको गम्भीरतालाई चाहिँ महसुस गर्नुभयो। तर यो विषय हामीले त्यति बेला चाहिँ छोडेका चाहिँ थिएनौँ, छोड्दैनौँ पनि। जबसम्म यो माग पुरा हुँदा हामी छोड्दैनौँ पनि। त्यसैले विधान व्यवस्थापन समितिमा त्यस्तो कुरा भइसकेपछि यो आमाको नाममा नागरिकता पाउने विषयको विधेयक राष्ट्रिय सभाको फुल हाउसमा गयो। त्यहाँ पनि हामीले यो सवाल जोरदार रूपमा उठायौँ। ब्रिटिस गोर्खाका सन्तानहरूको वंशजको नागरिकता यो ट्राइपार्टाइट सन्धिले पनि धेरै भनिसकेका छ भन्ने कुरा हामीले गऱ्यौँ र त्यहाँ पनि चाहिँ मन्त्रीज्यूले यो कुरोलाई आत्मसात गर्नुभयो र यसको लागि विशेष व्यवस्था गर्नुपर्छ भन्ने पनि राख्नुभयो।
भने अहिले तिनवटा विधिहरू बताउनु भयो हाम्रो चन्द्रकान्त सरले। त्यसमध्येमा सरकारी विधेयकै ल्याउन चाहिँ जोड गर्नुपर्छ होला, त्यसो गर्दा राम्रो हुन्छ होला जस्तो मलाई लाग्छ। किनभने यहाँहरूले पनि संस्थागत लबिङ गर्नुहुनेछ र हामी पनि त्यसमा कुरा गर्छौँ। माननीयज्यूहरूले पनि त्यसमा चाहिँ गृहमन्त्रीसँग पनि लबिङ गर्नुपर्दा गर्छौँ भन्ने लाग्छ। अनि त्यसो गरियो भने अलि सजिलो बाटो हुन्छ कि भन्ने मलाई लाग्यो एउटा कुरो। अर्को कुरो आयोजकहरूलाई यहाँहरूले जुन कविताबाट अब विभिन्न भेटघाटमा धेरै मार्मिक कुराहरू सुनाउनु भएको छ, स्वाभाविक रूपले अप्ठ्यारो छ, हामी मर्माहित छौँ होइन, के अरे, तर यहाँहरूले यो जुन शब्द प्रयोग गर्नुहुन्छ नि, यो मलाई अलि नमिठो लागिरहेछ क्या, भिखारी भन्ने शब्द। हामी चाहिँ भिखारी होइन, आफ्नो अधिकारको लागि लड्या हो, संस्थागत लड्नु भएको छ, व्यक्तिगत कुरा हो र होइन, स्वाभिमानी नेपाली हुन पाऊँ भन्ने कुरा हो। अब यस्तो कुरोलाई भिखारीसँग नजोड्दा राम्रो उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ।
अर्को कुरो, त्यहाँ बस्नुभएको मान्छेहरूले नागरिकता पाएपछि नेपालमा आएर व्यापार व्यवसाय गर्नुहुनेछ र नेपाललाई थप योगदान गर्नुहुनेछ। यो बाटो पनि नेपाल सरकारले हेर्नुपर्छ। हामीले यो विषयलाई धेरै माथि पुर्याएका छौँ। मात्रै कुरा के हो भने आमाको नामबाट नागरिकताको मात्रै विधेयक आएको हुनाले दफा त्यो विषयमा भएन। ब्रिटिस गोर्खाको विषयको दफा नभएको कारणले हामीले टेकाउन नसकेका हो। अब ल्याउँदाखेरिमा टेक्छ। यसले गर्दा तल झरेकै छैन, यो माथि नै छ। यसरी यहाँहरूले लिनुको लागि म अनुरोध गर्छु। अन्तमा चाहिँ हुबहु चाहिँ मन्त्रालय पनि र मन्त्रालयको कानुन सचिवहरू पनि सकेसम्म उताबाट जे आयो त्यही पास गर्नु पाए हुन्थ्यो भन्ने हुँदो रहेछ। आमाको नामबाट नागरिकताको हकमा आमाले वा बच्चाले सो घोषणा गर्ने कुरालाई चाहिँ हामीले धेरै डिबेट गऱ्यौँ। आफ्नो एउटा चाहिँ बाउले छोरा डोर्याएर गएपछि उसको छोरा हुने, आफैले पाएको बच्चा पनि मेरो हो भन्नुपर्ने यो विभेद भयो भनेर हामीले धेरै डिबेट गऱ्यौँ। तर त्यो शब्द हामीले सच्याउन सकेनौँ, जस्ताको तस्तै पास गर्नुपर्ने बाध्यता भयो। त्यसले गर्दा कठिनाइ त्यो हिजोदेखि आएको कानुनमा पनि छ, सोचमा पनि छ, तर धेरै माथि यो विषय धेरै माथि उठेको छ। अब तपाईँहरू लाउरेहरू सम्पन्नशाली भिखारी हुँदै होइन, तपाईँहरूले अधिकार कति बेला हातमा लिने भन्ने मात्रै कुरा हो।
र हिजो सुसुप्त रहेको मुद्दालाई अहिले उजागर गर्न सकिएको छ। तर प्रतिनिधि सभामा आएर जब मन्त्रीज्यूले अनि बोल्नुभयो कि यो चाहिँ संविधान संशोधन नगरिकन यो ल्याउन सकिन्न भन्नुभएपछि चाहिँ मलाई चस्स घोच्यो है। किनभने अब यसमा नागरिकता छोडेर जानेहरूले फर्केर आउँदा गैर आवासीय नागरिकता प्राप्त गरेर उनीहरूले कारोबार गर्न पाउने, तर यो चाहिँ सुगौली सन्धि अन्तर्गत नेपाली नागरिकै भएर नागरिक भएरै जाने र नागरिक भएर फर्कनेलाई चाहिँ त्यो बाधा किन भन्ने चाहिँ मलाई क्वेसन उठेको छ एउटा। र मैले हाम्रो के चन्द्रकान्त सरलाई मैले के पनि अनुरोध गर्छु भने अब यो संविधानै संशोधन गर्नुपर्छ त, किन हामीलाई केले बाधा गर्छ? मैले संविधान संशोधन गरेर यो विधेयक आउँछ भन्ने पक्षमा त म छैन, किनभने अहिले एमाले र काङ्ग्रेस दुईटा मिलेर संविधान संशोधन गर्ने भनेर सरकार बनाएको त्यो मुद्दा त ओझेल परिसकेको छ।
एजेन्डाहरू अब त्यस्तो सहज ढङ्ग नागरिकताको केस हो, यस्तो सहज ढङ्गले पारित हुने अवस्था पनि छैन होइन, हामीले बुझ्नुपर्छ। तर एकदमै धेरै हामी लडेका छौँ होइन। यो चाहिँ अब यहाँहरूलाई हामी त्यहाँ यति धेरैसम्म भन्यौँ कि विधेयकमै नभएको कुरा तपाईँ नबोल्नुहोस्, यतिसम्म पऱ्यो कि राष्ट्रिय सभामा त संविधानमा नभएको कुराहरू तपाईँ नगर्नुहोस् भन्नुभयो। अनि मैले संविधानमा, हामीले भनौँ न, संविधानमा नभएको कुरा विधेयकमा आउँछ भने के गर्नु त? नभएको कुरा चाहिँ अब हामी उहीँबाट चाहिँ हामी दर्ता गर्दैनौँसम्म भने त्यहाँ कर्मचारीले। त्यसो भए संविधानमा नभएको विधेयक आउँछ भने के गर्नुहुन्छ तपाईँहरू? धेरै कुराहरू संविधान नभएको कुरा ल्याएका छन् नि त उनीहरूले, चाहँदा त्यसो गरेको छ भने ल यो यदि यो चाहिँ विषय नागरिकता समस्या होइन भने होइन भन्नु न, तपाईँहरू होइन भन्नु सक्नुहोस् न त। ल हो कि होइन भन्दा हो भन्नु त। अनि संविधानले नदिएको भनेर भन्न मिल्छ? यति धेरै चर्का चर्की पऱ्यो त्यहाँ, सबै मान्यज्यूहरू यहाँ हुनुहुन्छ। हाम्रोमा 19 जनाले संशोधन हाल्नु भएको थियो, त्यसमा पनि अधिकांश बहुमतले नै बोल्नुभयो। फेरि सबैले नउठाएको कसैले पनि थिएन संविधान, त्यहाँ चाहिँ बहुमतले नै त्यहाँ चाहिँ त्यसरी छलफल गऱ्यौँ। तापनि पछि लास्टमा उहाँले एकदमै यो समस्या हो, म समाधान गर्छु, तर अब अहिले चाहिँ एउटा बढी जोड गरे अब सत्ता पक्षकै मान्यहरूले बढी मात्रामा भनिसकेपछि चाहिँ अब त्यहाँ लास्टमा गएर अब हामीले छोड्न पर्ने स्थिति भयो।
बाहिर त जाँदा त जबरजस्ती यो देशले, यो देशको कानुन र त्यो देशको कानुन भनेपछि हामीले जहाँ जहाँ अहिले नेपाली नागरिकलाई पठाउँछौँ हाम्रो कानुनमा भएअनुसार नै पठाउने हो र त्यो कानुन त्यहाँको देशले एक्सेप्ट गर्यो भने मात्रै जान सक्ने व्यवस्था छ। र त्यस्तै हो यो गोर्खाजहरू पनि सन्धि भने पनि नियम बनाएर पठाएको पनि जाँदाखेरि त नेपाली नागरिकै भएर जानुभयो र अरू देशमा जो गएको छ उहाँहरू पनि नेपाली नागरिक भएरै जानुभएको हो। नेपाली नागरिकतै प्रयोग गरेर नेपाली पासपोर्टै प्रयोग गरेर जानुभएको र त्यहाँ रहँदा बस्दा उहाँहरूले त्यहाँ सेवा सुविधा यी इत्यादि र बिजनेस व्यापार गर्दाखेरि उहाँको नागरिकता दिनुभयो र गोर्खालीहरूले पनि अब चाहिँ नेपाली नागरिकता त लिएर जानुभयो, नेपाली पासपोर्ट त लिएर जानुभयो, रहँदा बस्दा उहाँहरूले पनि त्यही गरी दिनुभयो। एनआरएन पनि उहाँबाट फर्केर आएपछि जो नेपाली नागरिकता लिएर जानुभयो त्यहाँको नेपाली नागरिकता त्यागेपछि यहाँको नेपाली नागरिकता पाउने सहजै व्यवस्था छ। र गोर्खाहरू पनि नेपाली नागरिकता भएर गएको हुनुहुन्छ, यहाँ आएपछि त त्यो त्यागेपछि त सहजै पाउने अवस्था छ, उहाँहरूलाई समस्या होइन। अब बाँकी सन्तानको हकमा त्यहाँ जन्मेका सन्तान त्यहाँ जन्मेका र त्यहीको नागरिकता दिएको छैन भने त यहाँ केही पनि समस्या भन्ने जन्मकै आधारमा, तर त्यही जन्मेर त्यही नागरिकता दिइसकेपछि त अब यहाँ आउँदाखेरि त समस्या पर्यो र त्यो त्यागेर यहाँ अङ्गीकृत नागरिकता दिनलाई त सकिन्छ। अब नत्र भए त दोहोरो नागरिकताको अहिलेसम्म चाहिँ हाम्रो कानुनमा चाहिँ नै नागरिकताको कानुनमा चाहिँ त्यो व्यवस्था नभएको भएर कि संविधानै संशोधन गर्नुपर्ने अवस्थासम्म पुग्छ भनेर भनिराख्नु भएको छ। तर यहाँ सुन्दा फेरि यहाँ चाहिँ अधिवक्ताज्यूहरूले अब मान्यज्यूहरूले नि कतिपय तर्क गर्दाखेरि होइन अहिले पनि दिन सकिन्छ कि भने जस्तो चाहिँ नि त भावनात्मक हिसाबले त हुन्छ। यो मलाई ठ्याक्कै मैले खोज्न खोजेको क्वेसन चाहिँ गर्न खोजेको कुरा चाहिँ के हो भने हाम्रो भावना त सकारात्मक छ, त्यहाँ केही घाटा छैन, केही राष्ट्रियतामा कुनै आँच आउनेवाला छैन, राष्ट्रियता कुनै कमजोर हुनेवाला छैन, आर्थिक हिसाबले पनि हामीलाई भार पर्ने छैन। गोर्खाजहरूलाई र उहाँका सन्तानलाई नेपाली नागरिकता दिँदाखेरि सम्पूर्ण हिसाबले फाइदा त देखियो, तर कानुनी हिसाबले चाहिँ नि अहिले नै सकिन्छ कि सकिँदैन भन्ने जटिल प्रश्न आएको छ। यसलाई अझै मसिनो ढङ्गले चाहिँ कानुन संशोधनै संविधान संशोधनै भएसम्मको स्थितिमा गर्नुपर्ने स्थितिसम्म नगइकन कसरी ल्याउन सकिन्छ भन्ने कुरा चाहिँ अलिकति जिज्ञासा राखेको।
र जस्तै अर्को कुरा, हाम्रा गोर्खा सैनिकहरूले नेपालबाट गएका यो सन्धिहरूको कुरामा छोडिदिए, धेरै कुरा तपाईँले भन्नुभयो, त्यो सबै कुरा आइसकेको छ नि। गोर्खाली सैनिकहरू जब बेलायत गयो तपाईँको काम गर्नुको लागि त उहाँहरू नागरिकता लिएर या पासपोर्ट लिएर जानुभयो, तर उहाँहरू त्यहाँ बस्दाखेरि आखिर हाम्रो नेपाली नै हो भन्छन्, तर उहाँहरू फर्किँदा पनि त नेपाली नै हो, सरकारको भनाइ छ सर नेपाली नै हो, तर उहाँहरूले के नेपाली नागरिकता त्यागेर उहाँको नागरिकता लियो कि, एउटा प्रश्न आउँछ। अनि त्यहाँ नेपाली नागरिकता त्यागेपछि त्यहाँ बेलायती नागरिकता नै भयो कि, प्रश्न यहाँ छ सरकारको। अर्को कुरा, बच्चा जन्मेपछि जो बच्चा गोर्खा सैनिकको जन्मियो त्यो बच्चा तपाईँको त त्यहाँबाट जन्म्यो भने यहाँ आएर पनि जन्मदर्ता गराउन सक्छ, उसले जन्मदर्ता गराएर यहाँ नागरिकता लिन सक्छ। यदि होइन, यदि त्यही ठुलो भयो त्यही तपाईँको नागरिकता लियो भने ऊ नागरिकता त्यागेर यहाँ नागरिकता लिन सक्छ। हाम्रो कानुनले नै प्रश्न व्यवस्था, त्यसमा अप्ठ्यारो कहाँ हो? अलिकति यसलाई तपाईँले प्रश्न पारिदिनुपर्छ, किनकि जब तपाईँले विश्लेषण व्याख्या गरेको धेरै कुराहरू धेरै अगाडि बढ्छ। राष्ट्रिय सभा र प्रतिनिधि सभामा धेरै तपाईँको यो विषय चर्चा पाइसकेको छ।
अब रेन्डमली बोलेर त भएन नि त, सांसदहरू पनि हामी पनि भनौँ न, हामीले पनि त बुझेर बोल्नु पर्यो, किटानी गरेर बोल्नु पर्यो। अब दुईटै सदनमा ऊ चाहिँ गृहमन्त्रीले दिएको जवाब भने एउटै लगेको छ। त्यो भनेको के हो भने यसमा संविधान संशोधन गरेर एड्रेस गर्दै जाउँला भन्नु। अघि सुशीला मान्यजीले भने जस्तै संविधान संशोधन सजिलो विषय त छैन, होइन? त्यसैले अब यो संविधान संशोधनवाला विषय चाहिँ क्याटेगोरी गरौँ र त्यो स्थापित भयो संविधान संशोधनको बेलामा, त्यसलाई चाहिँ त्यही ढङ्गले उठाउँला। अहिले संविधानलाई कन्ट्राडिक्ट गरेर चाहिँ तपाईँ ऐन बनाउनु भयो भने त त्यो त चाहिँ खारेज भइहाल्छ नि। त्यहाँदेखि त्यो जान नसक्ने बाटोमा नजाउँ, जान नसक्ने अहिले जान नसक्ने स्थापित गरौँ, क्लियर बनाऊ, राज्यलाई पनि बनाऊ, सरकारलाई पनि बनाऊ, संसदलाई पनि बनाऊ, सोसाइटीलाई पनि बनाऊ र एउटा स्थापित गरौँ। आमाको नाममा नागरिकता पाउने त कति वर्षदेखि होइन, वर्षौँदेखि लड्यौँ। अहिले त मुद्दा स्थापित अझ पहिले गऱ्यौँ, कानुनमा अहिले ल्यायौँ। त्यसैले मुद्दा स्थापित गर्ने पहिलो चरण, कानुनमा ल्याउने दोस्रो चरण, त्यो संविधानमा ल्याउने चाहिँ तेस्रो र अत्यन्त जटिल धेरै अब उच्च स्तरीय कुरा हो।
जसलाई ट्रिटी गरेर पठायो सरकारले, तिमी जाऊ भन्यो, ऊ त अहिले पनि नेपाली नागरिक छ, नेपाली पासपोर्ट बोकेर हिँड्नुभएको छ। उहाँहरूको लागि सायद केही प्रब्लम नपर्ला, तर बच्चाहरू त त्यहाँको नागरिक भइसक्यो। मैले अहिले तपाईँहरूलाई खुसी पार्नको लागि हामी धेरै माथिसम्म पुगेको छु, म गरिदिन्छु भन्न सकिन्न नि त। भावनामा तपाईँहरूलाई माया गर्ने कुरा बेग्लै होला। यसरी हामीलाई उहाँले कविताबाट हामीलाई भनिराख्नु भएको छ, एउटा नेपालीले म नेपाली हुन पाऊँ भन्ने कुरा कविताबाट उहाँले भनिराख्नु भएको छ, तपाईँले सपोर्ट गर्नुहोस् भन्नुभएको छ, हामीलाई पनि बेन्च गर्छ। तर संविधानले एउटा कुरा लेखेको छ, फेरि संविधानै संशोधन गर्नुपर्ने विषयहरू छ। त्यसले गर्दा यसलाई चाहिँ म अनुरोध गर्न चाहन्छु चन्द्रकान्तजीलाई, अब हामीले संविधानै संशोधन गर्नुपर्ने विषयहरू के छ? अहिले नै नागरिकता दियो भनेर दिन सक्दैनौँ हामीले, किनभने नेपालको संविधान हामीलाई रोक्छ। त्यसले गर्दा ऐनमा अस्ति हाम्रो गृहमन्त्रीजीले पनि बोल्नुभयो, दुईटा, एउटा गैर आवासीयको लागि र ब्रिटिस गोर्खाको लागि विधेयकको तयारीमा छ भन्नुभयो। त्यसले गर्दा संविधानलाई बाजिने किसिमको विधेयक त यहाँ पनि बन्दैन। फेरि तपाईँहरूलाई अहिले मुद्दा स्थापित गर्दै जाउँ, तर सहजता के हुन्छ? अब तपाईँहरू त अलरेडी हो, तपाईँहरूको लागि विशेष प्रकारको व्यवस्था गर्न सकिन्छ, किन अहिले पनि तपाईँहरू नेपालको पासपोर्टै बोकेर हिँड्नुहुन्छ, तर तपाईँहरूको बच्चा त त्यहाँको नागरिक भइसक्यो, डिस्काउन्ट त त्यसै पनि भयो। फेरि नेपालको संविधानमा के लेखेको छ भने उहाँको नागरिकता त्यागेर आएको यति महिनाभित्र तपाईँले नेपालको नागरिकता पाउनु सक्नुहुन्छ, चाहे त्यहाँ तपाईँहरू बसोबास गर्नुभएको होस्, त्यहाँको नागरिकता लिनुभएको होस्, यो त्यो पनि यहाँ छ, फेरि नभएको होइन। प्रब्लम के पर्यो भने हामी उहाँ पनि छोड्न खोजिरहेका छैनौँ, यहाँ पनि छोड्न खोजिरहेका छैनौँ। हामीलाई बेफाइदा होइन। फेरि तपाईँहरूले त्यहाँ त्यत्रो पैसा जुन पाउनुहुन्छ, नेपालमा इन्भेस्ट गर्छु भन्नुभएको छ, म नेपाली हुँ, त्यहाँको ल्याएर म यहाँ गर्छु भनिराख्नु भएको छ। एउटा देशको नागरिक छोड्ने बित्तिकै यहाँ हुने चाहिँ फेरि प्रब्लम होइन है। उहाँको छोड्ने बित्तिकै यहाँ अलरेडी तपाईँहरूले पाउनुहुन्छ, तर उहाँ पनि नछोड्ने यहाँ पनि नछोड्ने गर्दाखेरि चाहिँ कति सक्छौँ हामीले? ब्रिटिस गोर्खाको तपाईँहरूलाई चाहिँ ट्रिटी गरेर पठायो, प्रब्लम छैन। बच्चाहरू त्यहाँको नागरिक भयो, फेरि फरक भयो कि अब के गर्नु? तपाईँहरूको बच्चाहरूसँग तपाईँहरू अल्झाउने कुरा पनि भएन। संविधानले हामीलाई दिने नागरिकता दिने हामीलाई अधिकार पनि दिइराखेको छैन। त्यसले गर्दा पहिला हामी के के गर्न सक्छौँ त? आदरणीय चन्द्रकान्तजी यसमा धेरै किताब पनि लेख्नु भएको छ, कोसिस पनि गर्नुभएको छ, त्यो गर्न सकिने ऐनले के के हामीले सल्भ गर्न सक्छौँ। तपाईँहरूले भर्खरै भन्नुभयो त एउटा के अरे गैर आवासीयहरू चाहिँ आउने बेलामा यस्तो हुन्छ, हामीलाई चाहिँ यति अप्ठ्यारो पर्छ भन्ने किसिमले जुन भएन, हामी त नेपाली हो कि बाहिरको थाहा छैन भन्ने किसिमले, त्यसमा हामीले के गर्न सक्छौँ त्यो पहिला त्यो फेजमा जाउँ। अनि संविधान संशोधन भनेको सजिलो छैन। जुन दिन संविधान संशोधन होला, तपाईँहरूको मुद्दा स्थापित गर्दै गर्दाखेरि त्यहाँ हालौँ नहाल्ने कुरा भएन, हालौँ कतिसम्म हाल्न सक्छ भने धेरै कन्ट्राडिक्टरी हुन्छ कि विषयहरू फेरि कसलाई कसलाई दिने त?
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।